नमस्कार, आज फेरि पनि अर्को नयाँ कक्षाका साथ उपस्थित भएको छु। आजको कक्षामा हामीले सिनो कोरियन नम्बरहरू कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ अथवा कस्तो कस्तो अवस्थामा हामीले सिनो कोरियन नम्बरको प्रयोग गर्न सकिन्छ त्यो विषयमा हामीले आज विस्तृतमा छलफल गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। एक नम्बरमा रहेको छ थोन। यो थोन भनेको चाहिँ पैसा हो। यो थोन भनेको पैसा हो। कोरियन भाषामा पैसालाई थोन भनेर भनिन्छ। यसरी हामीले मुद्रा अथवा पैसा गन्ने बेलामा चाहिँ हामीले सिनो कोरियन नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै अझ यहाँ बुझौँ हामीले, पैसाको एकाइ चाहिँ कोरियनमा पैसाको एकाइ चाहिँ वन हो। पैसा गन्ने बेलामा चाहिँ हाम्रो नेपालमा रुपियाँ भनिन्छ भने कोरियनमा चाहिँ यो वन भनिन्छ र यसरी डब्लुले सङ्केत गरिन्छ। यस्तो प्रकारको डब्लुले यसलाई चाहिँ हामीले वन भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो यहाँ 550 वन रहेको छ। 550 वनलाई के भन्ने भनेपछि कोरियनमा भन्ने बेलामा चाहिँ हामीले ओबेक ओसिबोन भनेर भन्नुपर्ने हुन्छ। ओबेक ओसिबोन भनेपछि 550 वन भयो। त्यसै गरी छन ओन, छन भनेको के हो? 1000 वन है। छन भनेको के भयो? 1000। वन भनेको चाहिँ के हो? पैसाको एकाइ वन हो। त्यसैले 1000 भन्नको लागि हामीले छन ओन भनेर भन्नुपर्ने हुन्छ। छन ओन भनेको 1000। त्यसै गरी 10,000 भनेर भन्नु पर्यो भने चाहिँ मान ओन भनेर भन्नुपर्ने हुन्छ। 10,000 भन्नको लागि हामीले मानुन भनेर भन्नुपर्ने हुन्छ। मानुन, यसरी हामीले मानुन भनेपछि 10,000 भन्ने अर्थ लाग्छ। त्यसै गरी यहाँ ओ मानुन रहेको छ। ओ मानुन भनेको 50,000। यसरी कोरियामा चाहिँ सबैभन्दा ठुलो नोट भनेको 50,000सम्मको हुने गर्दछ। त्यो 50,000लाई हामीले ओ मान ओन भनेर भन्ने गर्दछौँ। त्यसै गरी 1 लाख भन्नु पऱ्यो भने चाहिँ सिब मानुन भनेर भन्नुपर्ने हुन्छ। सिब मानुन या सिब मान लेख्नुपर्ने हुन्छ। सिब अनि मान, सिबमान, सिबमानुन भनेर लेख्नुपर्ने हुन्छ। सिबमानुन 1 लाख भनेपछि सिबमान। त्यसै गरी 10 लाख भनेर भन्नु पऱ्यो भने चाहिँ हामीले फेकमान भनेर भन्नुपर्ने हुन्छ। यसरी हामीले पैसाको काउन्ट गर्ने बेलामा चाहिँ सिनो कोरियन नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। यसरी हामीले यो थोन, थोन भनेको मुद्रा, यो मुद्रा अथवा पैसालाई काउन्ट गर्ने बेलामा चाहिँ हामी सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी हामी अर्को नम्बरमा गयौँ भने न्यन है। न्यन भनेको चाहिँ वर्ष हो। यो न्यन छ, यो न्यन, न्यनको नेपाली अर्थ चाहिँ वर्ष भन्ने हुन्छ। यो वर्षको अवधि गर्दा हुन्छ हैन, कति वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष भनेर हामीले गन्छौँ भने त्यस्तो बेलामा हामीले सिनो कोरियन नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै 5 वर्ष भनेर भन्नु पऱ्यो भने चाहिँ ओन्यन भनेर भन्नु पर्यो है। त्यसै गरी 10 वर्ष भनेपछि सिमन्यन भनेर भन्नु पर्यो। त्यसै गरी 2025 साल भनेर भन्नु पर्यो भने चाहिँ इछन, इछन भनेको कति भयो? 2000, इसिप ओ भनेपछि 25, इछन इसिप ओन्यन भनेपछि 2025 साल। यसरी हामीले समयको अवधिलाई गर्ने बेलामा चाहिँ हामीले के हुन्छ, सिनो कोरियन नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी वल, वल भनेको चाहिँ महिना हो। वल भनेको चाहिँ कोरियन भाषामा महिना, महिनालाई के भन्छ? वल भनेर भन्छ। यो वललाई हामीले काउन्ट गर्ने बेलामा चाहिँ हामीले फेरि के गर्छौँ? सिनो कोरियनको प्रयोग गर्ने गर्छौँ। जस्तो इरोल भनेर भन्यो भने चाहिँ जनवरी भन्ने बुझ्नुपर्ने हुन्छ। जस्तो कि यसरी यो इल भनेको एक हो र वल, यसरी इरोल, यसलाई चाहिँ इरोल, लेखे पनि इरोल भनेर भन्नुपर्ने हुन्छ। यो इल भनेको चाहिँ के हो? एक, र ओल भनेको महिना। एक महिना भनेको के हो? जनवरी। यसरी जनवरीलाई भन्छ इरोल है। त्यसै गरी फेब्रुअरीलाई भन्नु पऱ्यो भने चाहिँ इओल, इ भनेको दुई र ओल भनेको महिना, दुई महिना भनेको फेब्रुअरी। त्यसै गरी मार्च भन्नु पऱ्यो भने चाहिँ सामोल भनेर भनिन्छ। सामोल, सामोल भनेको चाहिँ तेस्रो महिना, यानि कि के भयो? मार्च। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी इल, यो इल भनेको गते हो। हामीले गते अथवा तारिक र दिनलाई गन्ने बेलामा चाहिँ हामीले सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। जस्तै एक गते भनेर भन्नु पऱ्यो भने चाहिँ इरिल भनेर भन्नु पऱ्यो। इल भनेको एक, इल भनेको के भयो? यो इल भनेको फेरि गते, इरिल भनेपछि एक गते। त्यसै गरी दुई गते भनेर भन्नु पर्यो लागि, त्यसै गरी दुई गते भनेर भन्नु पऱ्यो भने चाहिँ इल भनेर भन्नु पऱ्यो। त्यसै गरी 15 गते भनेर भन्नको लागि सिप भनेको 10, ओ भनेको 5, सिप ओ भनेको 5, इल, सिप ओ इल भनेपछि 15 गते भयो। त्यसै गरी ई छन् इसिप ओ न्यन भन्यो भने 2000 कति 25 साल, सावल भनेपछि 4 महिना है। यसरी हामीले युगोल साइल। त्यसै गरी ई छन् इसिप ओन्यन भनेपछि 2025, युगोल भनेको 6 महिना, इसिप साइल भनेको 24 गते। यसरी हामीले मिति काउन्ट गर्नु पऱ्यो भने चाहिँ हामीले फेरि के गर्छौँ? सिनो कोरियनकै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी यो चुङ रहेको छ, चुङ, यो चुङ भनेको के भनेपछि तला भन्ने अर्थ लाग्छ नेपालीमा। तला, घरको तला काउन्ट गर्नु पऱ्यो भने अथवा एक तला दुई तला भनेर भन्नु पऱ्यो भने चाहिँ हामीले चुङको प्रयोग गर्छौँ। जस्तै इलचुङ, इलचुङ भन्यो भने चाहिँ एक तला भयो है। इल भनेको एक भयो, चुङ भनेपछि के भयो? इलचुङ भनेपछि एक तला भयो। त्यसै गरी इचुङ भन्यो भने चाहिँ दुई तला, ओचुङ भन्यो भने चाहिँ 5 तला र सिबोचुङ भन्यो भने चाहिँ फेरि के भयो? 15 तला। त्यसै गरी सिपचुङ भन्यो भने कति? 10 तला। सिपचुङ भनेपछि 10 तला भयो। यसरी हामीले घरको तला काउन्ट गर्नको लागि पनि हामीले के गर्छौँ? सिनो कोरियन नम्बरको प्रयोग गर्ने गर्छौँ। त्यसै गरी हामी अर्को नम्बरमा हेऱ्यौँ भने यहाँ हो, हो अथवा होसिल। यो हो अथवा होसिल भनेको लाइन भन्ने अर्थ पनि लाग्छ। हो र होसिलसँग पनि के हुन्छ? सिनो कोरियन नम्बरको प्रयोग हुन्छ। यो घर, अस्पताल, होटेलका कोठा नम्बरहरू हामीले भन्नुपर्दा अथवा गर्नुपर्दा हामीले चाहिँ हो अथवा होसिलको प्रयोग गरिन्छ। जस्तै फेक्सिप हो भन्यो भने चाहिँ 110 नम्बरको कोठा भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै सिप हो अथवा सिप होसिल भन्यो भने 10 नम्बरको कोठा भनेर बुझ्नु पर्यो। त्यसै गरी हामीले हेऱ्यौँ भने ओबेक सिप, ओबेक सिप होसिल अथवा हो भयो भने चाहिँ के हुन्छ? 510 नम्बरको कोठा भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी हामी अर्कोमा हेऱ्यौँ भने यहाँ ग्वा रहेको छ। ग्वा, ग्वा भनेको पाठ। जस्तै एक पाठ, दुई पाठ, तिन पाठ भन्नु पर्यो भने चाहिँ हामीले ग्वाको प्रयोग गर्छौँ। जस्तै एक पाठ भन्नको लागि हामीले इल ग्वा भनेर भन्छौँ। इल ग्वा भनेको के भयो? एक पाठ। त्यसै दुई पाठ भन्नको लागि हामी फेरि के गर्छौँ? इ ग्वा भनेर भन्छौँ। दुई पाठ भन्नको लागि हामीले के भन्छौँ? इ ग्वा भन्छौँ, इ ग्वा। त्यसै गरी हामीले हेऱ्यौँ भने पाँच पाठ भन्नको लागि हामीले ओ ग्वा भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 50 पाठ भनेर भन्नु पर्यो भने ओ सिप ग्वा भनेर भन्नुपर्ने हुन्छ। यसरी हामीले ग्वा भन्दा अगाडि चाहिँ के गर्छौँ अथवा ग्वासँग चाहिँ हामीले सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। त्यसै गरी हामी अर्को नम्बरमा हेर्न पुग्यौँ भने यहाँ रहेको छ होसन। यो होसन भनेको चाहिँ रेलको लाइन नम्बर भन्ने अथवा ट्रेनको लाइन नम्बर भन्ने अर्थ लाग्छ। होसन भनेको के रहेछ हेरौँ। होसन रेलको लाइन नम्बर भन्नुपर्दा प्रयोग गरिन्छ।
रेलको लाइन नम्बर भन्नुपर्दा प्रयोग गरिन्छ। जस्तै 2 नम्बर लाइन भन्नु पर्यो भने चाहिँ ई होसन भनेर भन्नु पर्यो। 4 नम्बर लाइन भन्नको लागि सा होसन भनेर भन्नु पर्यो। त्यसै गरी 3 नम्बर लाइनको लागि हामी फेरि साम होसन भनेर भन्नु पर्यो। यसरी हामीले रेलको लाइन नम्बर काउन्ट गर्ने बेलामा अथवा भन्नुपर्ने बेलामा चाहिँ के गर्छौँ? सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। त्यसै गरी अर्को नम्बरमा रहेको छ फेजी अथवा चोक। यो फेजी अथवा चोक भनेर भन्ने बेलामा चाहिँ हामीले सिनो कोरियनको प्रयोग गर्छौँ। जस्तै यो 54 पेज भनेर भन्नु पर्यो लागि, त्यसै गरी 54 पेज भनेर भन्नु पर्यो भने चाहिँ हामीले ओसिप सा फेजी भन्छौँ। यो फेजी भनेको पेज हो, फेजी भनेको के हो? पेज हो। त्यसै गरी 120 पेज भन्नको लागि हामीले फेक इसिप फेजी भनेर भन्छौँ। यसरी हामीले कुनै पनि कुराको पेज काउन्ट गर्नको लागि हामीले के गर्छौँ? सिनो कोरियन नम्बरको प्रयोग गर्ने गर्छौँ। त्यसै गरी हामी अर्को नम्बरमा हेऱ्यौँ भने चु, यो चु भनेको हप्ता हो। चु भनेको हप्ता हो अथवा हप्तालाई चुइल पनि भन्छ है। चु अथवा चुइल हप्ता भन्नुपर्दा अथवा यो हप्तालाई काउन्ट गर्नुपर्दा के हुन्छ? हाम्रो सिनो कोरियन नम्बरको प्रयोग हुन्छ। जस्तै एक हप्ता भनेर भन्नको लागि इल्चुइल अथवा इल्चु भनेर भनिन्छ। त्यसै गरी 3 हप्ता भन्नु पर्यो भने चाहिँ साम्चु अथवा साम्चुइल भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 5 हप्ताको लागि हामीले ओचु अथवा ओचुइल भनेर भन्न सक्छौँ। यसरी हाम्रो हप्ता काउन्ट गर्ने बेलामा पनि हाम्रो के हुन्छ? सिनो कोरियन नम्बरको प्रयोग हुन्छ। त्यसै गरी अर्को नम्बरमा हामीले हेऱ्यौँ भने खरी यानि कि बाटो। खरी भनेको बाटो हो। बाटो जोडिएको बाटोको भन्नुपर्दाखेरि बाटो अथवा जोडिएको बाटो भनेर भन्नुपर्दा चाहिँ हाम्रो सिनो कोरियन नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै हामीले दो बाटो भनेर भन्नको लागि ई गरी भनेर भन्नु पर्यो। ई भनेको दुई हो, खरी भनेको बाटो, दुई बाटो भनेको के भयो? दो बाटो। त्यसै गरी साम भनेको 3 भयो, गरी भनेको बाटो, साम गरी भनेको के भयो? 3वटा बाटो भयो होइन, 3 कुने बाटो। त्यसै गरी सा भनेको 4, गरी भनेको बाटो, 4 बाटो भनेको के भयो? चौबाटो। यसरी हामीले बाटो भन्नुपर्ने बेलामा चाहिँ के गर्छौँ? सिनो कोरियन नम्बरको प्रयोग गर्ने गर्छौँ। त्यसै गरी हामी अर्को नम्बरमा हेऱ्यौँ भने इन अथवा बुन। यो इन बुन भनेको चाहिँ जनाको लागि भन्ने अर्थ लाग्छ है। कतिजनाको लागि हैन भन्ने बेलामा, कतिजनाको लागि भनेर भन्ने बेलामा चाहिँ इनबुनको प्रयोग गरिन्छ र यो इनबुन भन्दा अगाडि चाहिँ के हुन्छ? सिनो कोरियन नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै ई इनबुन दुईजनाको लागि है, दुईजनाको लागि भन्नको लागि ई इनबुन भनेर भन्नु पर्यो। त्यसै गरी तिनजनाको लागि भनेर भन्नको लागि फेरि साम इनबुन भनेर भन्नु पर्यो, साम इनबुन तिनजनाको लागि। त्यसै गरी छजनाको लागि भनेर भन्नको लागि युग इनबुन भनेर भन्नु पर्यो। युग इनबुन भनेको छजनाको लागि। यसरी हामीले इनबुन भनेको के भयो? इनबुन भनेको जनाको लागि भयो है। त्यो जनाको लागिसँग हामीले सिनो कोरियन नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी अर्को नम्बरमा हेऱ्यौँ भने बन। बन भनेको क्रम सङ्ख्या भन्नुपर्दा इबन भनेको दुई पटक अथवा दोस्रो पटक, सामबन भन्यो भने चाहिँ तेस्रो पटक र साबन भनेपछि हाम्रो के हो र साबन भन्यो भने चार पटक अथवा चौथो पटक। यसरी हामीले पटक भन्नको लागि के गर्छौँ? सिनो कोरियनको नम्बर प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी अर्को नम्बरमा हेऱ्यौँ भने यहाँ रहेको छ बुन। यो बुन भनेको चाहिँ के हो? मिनट। यो बुन भनेको मिनट हो। यसरी मिनटको अवधि भन्नुपर्दा कति मिनट, 2 मिनट, 4 मिनट, 5 मिनट, 10 मिनट भनेर भन्नुपर्दा हामीले बुनको प्रयोग गर्छौँ र त्यो बुनसँग चाहिँ फेरि सिनो कोरियनको प्रयोग हुन्छ। जस्तो ओ बुन, 5 मिनेट भन्नको लागि ओबुन भनेर भन्नु पर्यो। ओ भनेको 5, बुन भनेको के हो? मिनेट है। ओबुन भनेको 5 मिनेट। त्यसै गरी सिब इल बुन, सिब इल बुन भन्यो भने 11 मिनेट। त्यसै गरी ओसिप भनेको 50, ओ भनेको 5, 50 र 5 भनेको कति भयो? 55 मिनेट। ओसिप ओबुन भन्यो भने 55 मिनेट भयो। यसरी हामीले बुन अथवा मिनेटसँग चाहिँ के हुन्छ? सिनो कोरियनको प्रयोग गरिन्छ। त्यसै गरी छो, यो छो भनेको सेकेन्ड भन्ने अर्थ लाग्छ र हामीले सेकेन्ड भन्नको लागि पनि सिनो कोरियनको प्रयोग गर्छौँ। जस्तो युक छो भन्यो भने चाहिँ 6 सेकेन्ड भन्ने अर्थ लाग्छ। युक छो भनेको के हो? 6 सेकेन्ड। इसिप छो भन्यो भने 20 सेकेन्ड र सामसिप ई छो भन्यो भने चाहिँ 32 सेकेन्ड। यसरी हामीले मिनेट र सेकेन्ड काउन्ट गर्नको लागि के गर्छौँ? सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। त्यसै गरी हामी अर्को नम्बरमा हेऱ्यौँ भने मुगे, यो मुगे भनेको चाहिँ तौल भन्ने अर्थ लाग्छ नेपालीमा। मुगे भनेको नेपालीमा तौल हो र यो तौललाई हामीले काउन्ट गर्ने बेलामा चाहिँ सिनो कोरियनको प्रयोग गर्छौँ। जस्तै 50 किलो भन्नको लागि हामीले ओसिप किलो भनेर भन्नु पर्यो। किलो भनेको किलो हो, ओसिप किलोग्राम भनेको 50 किलो भयो, 50 केजी भयो होइन। त्यसै गरी युक्सिप ओ किलो भनेपछि के भयो? 65 किलोग्राम भयो। त्यसै गरी छिलसिप सा किलोग्राम भनेपछि 74 किलोग्राम भयो। यसरी हामीले तौल बताउनु पर्यो भने सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। त्यसै गरी खी, खी भनेको चाहिँ लम्बाइ हो, कति लामो छ होइन, हाम्रो हाइट कति छ भनेर भन्नु पर्यो भने चाहिँ हामीले यो खीको प्रयोग गर्नुपर्ने हुन्छ र यो खीसँग चाहिँ सिनो कोरियन नम्बरको प्रयोग हुन्छ। जस्तै खिरी भनेको लम्बाइ हो, नल्बी भनेको चाहिँ के हो? चौडाइ, नोफी भनेको उचाइ र खिप्पी भनेको गहिराइ। यसरी लम्बाइ, चौडाइ, उचाइ, गहिराइ भन्नु पर्दा चाहिँ हाम्रो सिनो कोरियनको प्रयोग हुने गर्दछ। जस्तै फेक ओसिप सेन्टिमिटर अथवा फेक ओसिप ओ सेन्टिमिटर भन्यो भने चाहिँ के हुन्छ? 155 सेन्टिमिटर हुन्छ। फेक ओसिप ओ सेन्टिमिटर भनेपछि के भयो? 155 सेन्टिमिटर। त्यसै गरी फेक युक्सिप चिल सेन्टिमिटर भन्यो भने चाहिँ 167 सेन्टिमिटर। फेक युक्सिप चिल सेन्टिमिटर भन्यो भने चाहिँ 167 सेन्टिमिटर। यसरी हामीले लम्बाइ, चौडाइ, उचाइ र गहिराइ भन्नु बेलामा चाहिँ के हुन्छ? सिनो कोरियन नम्बरको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी अर्को नम्बरमा हेऱ्यौँ भने गेवल है, महिना। गेवल भनेको महिना हो। महिनाको अवधि भन्नु बेलामा चाहिँ हामीले गेवल, गेवल भनेको महिना हो र यो महिनाको अवधि भन्ने बेलामा चाहिँ यो गेवल, गेवल भनेको महिना हो र यो महिनाको अवधि भन्ने बेलामा चाहिँ हामीले के हुन्छ? सिनो कोरियनको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै ई गेवल 2 महिना है, युक गेवल 6 महिना, सिप गेवल 10 महिना होइन। त्यस पछाडि 4 महिना भन्नुको लागि सा गेवल भनेर भन्नु पर्यो। त्यसै गरी 7 महिनाको भन्नको लागि छिल गेवल। यसरी हामीले गेवलको अगाडि के हुन्छ? सिनो कोरियन नम्बरको प्रयोग गर्छौँ। त्यसै गरी छनाबनो, छनाबनो भनेको फोन नम्बर, खेजाबनो भनेको चाहिँ खाता नम्बर, एकोन बनो भनेको पासपोर्ट नम्बर, पशु बन्यो भनेको बस नम्बर लगायतका कुराहरू हामीले भन्नको लागि सिनो कोरियन नम्बरको प्रयोग गर्ने गर्छौँ। हाम्रो भिडियो हेर्नुभएकोमा धन्यवाद। युट्युबमा सब्सक्राइब गरेर हामीलाई सहयोग गर्न सक्नुहुनेछ। तपाईँको सानो सहयोगले हामीलाई एकदमै ठुलो हौसला प्रदान गर्नेछ। हाम्रो भेट अब आगामी भिडियोमा हुनेछ। त्यतिन्जेलसम्मको लागि हजुरहरू एकदमै स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। धन्यवाद।